नमस्कार, कार्यक्रम स्वस्थ समाजमा यहाँलाई स्वागत छ। म शोभा श्रेष्ठ। दर्शकवृन्द, यो वर्ष नेपाल लगायत विश्वका विभिन्न देशहरूको तापक्रम अत्यन्तै बढ्न पुग्यो र सो तापक्रमले गर्दा कतिपय स्थानमा अप्रिय घटनाहरू पनि हुन पुगे। नेपालमा पनि कतिपयलाई यो तापक्रमले असर गर्न छोडेन र हालसालै केही दिन अगाडि मात्रैको कुरा गर्नुपर्दा काठमाडौँको तापक्रम करिब 35 वर्षपछि 35.36 डिग्री सेल्सियस पुगेको थियो र यो काठमाडौँवासी लगायत नेपालका विभिन्न स्थानमा बसेका हाम्रा नेपालीहरू दाजुभाइ दिदीबहिनी सबैले महसुस गरेकै कुरा हो। र यसरी विश्वको तापमान नेपाल लगायतका देशहरूमा किन बढ्दैछ, ग्लोबल वार्मिङ जुन भनिन्छ त्यो के हो र यस्ता ग्लोबल वार्मिङ जस्ता कारणले नेपाल जस्ता देशहरूमा बस्ने यहाँका समुदायको स्वास्थ्यमा कस्तो असर गर्दछ भन्ने बारेमा आज हामी कुराकानी गर्दछौँ। नवराज हामीसँग हुनुहुन्छ आजका अतिथि नवराज पुडासैनी, उहाँ सहसचिव हुनुहुन्छ वन तथा वातावरण मन्त्रालयको रेड कार्यान्वयन केन्द्रमा उहाँ कार्यरत हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
हामीले यो सुरुमा अब यहाँ त अब लामो समयदेखि यो वातावरण सम्बन्धी कार्यमा यहाँ संलग्न हुनुहुन्छ। सुरुमा हाम्रो दर्शकहरूलाई अलिकति अब जसलाई यो ज्ञान छैन उहाँहरूलाई बुझाइदिनु होला यो ग्लोबल वार्मिङ भनेको के हो र यसले चाहिँ विश्वमा कसरी असर गरिरहेको छ।
हस्, धन्यवाद। यो खास गरी हामी ग्लोबल वार्मिङ र क्लाइमेट चेन्जलाई सँगसँगै बुझ्नुपर्छ। अहिले सन्दर्भ उठेको भनेको चाहिँ हामी ग्लोबल वार्मिङसँग चाहिँ खास गरी हरितगृह ग्यासहरूको उत्सर्जनबाट चाहिँ मानवीय क्रियाकलापहरूबाट चाहिँ पृथ्वीको तापक्रम चाहिँ यी हरितगृह ग्यासले सोसेर सूर्यबाट आएको तापक्रमलाई चाहिँ रोकेर राख्ने र जसले गर्दा पृथ्वीको तापक्रम चाहिँ बढ्ने प्रक्रिया छ। र यो ग्लोबल वार्मिङ सँगसँगै हाम्रोमा चाहिँ अहिले देखिएको प्रमुख समस्या भनेको जलवायु परिवर्तन हो। खास गरी वर्षा र तापक्रममा जलवायु परिवर्तनले सिधा प्रभाव पार्छ र त्यसका असरहरू चाहिँ व्याप्त रूपमा समाजमा देखिने अवस्था छ। अहिले हालसालै हेर्नुभयो भने हामी 1990देखिको कुरा हेऱ्यौँ भने, खास गरी ऐतिहासिक क्रमलाई हेर्नुभयो भने 1992देखि चाहिँ हामी जलवायु परिवर्तनको विभिन्न मुद्दामा संसार र नेपाल केन्द्रित मुद्दाहरूमा बहस गर्दै आएका छौँ र अहिलेसम्म हाम्रो चरणमा आएर विश्लेषण गरेर हेर्ने हो भने चाहिँ खास गरी हाम्रा मानवीय गतिविधिहरूले हाम्रो प्राकृतिक सन्तुलनको अवस्थालाई खास गरी वर्षा र तापक्रममा चाहिँ निरन्तर फेरबदल भइरहने समस्या आएको छ। यो एकै छोटो समयमा हुने भन्दा नि लामो समयको निरन्तर अध्ययनबाट के देखिएको छ भने मानवीय क्रियाकलापले हरितगृह ग्यासको उत्सर्जन बढ्न गई पृथ्वीको तापक्रम र वर्षामा चाहिँ नियमितता छैन। कहिले धेरै हुने, कहिले थोरै हुने, कहिले जाडोमा अति जाडो हुने, गर्मीको समयमा अति गर्मी हुने, यस्ता चरित्रहरूले हाम्रो वरिपरि वातावरण देखेका छौँ। यो विषयलाई समग्र जलवायु परिवर्तनको विषयसँग जोडेर हेर्नुपर्दछ।
हजुर, मानवीय क्रियाकलाप भन्दाखेरि जस्तै कस्ता खालका क्रियाकलाप?
खास गरी मानवीय क्रियाकलाप भन्ने बित्तिकै हामीले चारवटा क्षेत्र मुख्य क्षेत्र लिनुपर्छ। एउटा चाहिँ यो आणविक ऊर्जाको क्षेत्र, जसले चाहिँ हामी ऊर्जा उत्पादनको क्षेत्रको रूपमा लिन्छौँ। त्यसले चाहिँ हाम्रो ग्रिन हाउस ग्यास खास गरी कार्बन डाइअक्साइड चाहिँ उत्सर्जन बढी गर्छ। त्यसै गरी हाम्रो यातायातका क्षेत्र महत्त्वपूर्ण छन्। त्यसै गरी वन विनाश र वन क्षयीकरण अर्को क्षेत्र हो। त्यसै गरी हाम्रो कृषि क्षेत्रको वैज्ञानिकरण नगरिकन हाम्रो चाहिँ यो खेतीबाली प्रणालीमा चाहिँ यो फर्टिलाइजरहरूको म्याक्सिमम प्रयोग गर्ने क्षेत्रहरू हुन्। त्यसै गरी हाम्रो अर्को प्रदूषणको क्षेत्र हो। त्यो प्रदूषणको चाहिँ खास गरी वन डढेलो, आगलागी जन्य गतिविधि, यी यस्ता क्षेत्रहरूले चाहिँ हाम्रो यो ग्रिन हाउस ग्यास चाहिँ वायुमण्डलमा जम्मा हुन्छ र त्यसको कारणबाट चाहिँ हाम्रो तापक्रममा चाहिँ लगातार वृद्धि भइरहेको छ। अहिले हामीले हेऱ्यौँ भने प्री इन्डस्ट्रियल इरा र अहिलेको इरामा हामी चाहिँ कम 1.5 डिग्रीभन्दा कम तापक्रम चाहिँ मेन्टेन गर्ने ग्लोबल कमिटमेन्ट छ। त्यसैका आधारमा अहिले हामीले हेऱ्यौँ भने लगातार हाम्रो चाहिँ यो डिकेडै हेर्नु हो भने सबभन्दा हटेस्ट डिकेड हो यो। यो डिकेडलाई यसरी विश्लेषण गर्नुपर्छ र हाम्रो मात्रै मुलुक होइन, तपाईँको नेपाल मात्रै होइन, संसारभरिका सबै देशमा जलवायु परिवर्तनको थोर वा बहुत असर छ। अझ नेपाल जस्तो मुलुकमा हेर्नुभयो भने वर्षा र तापक्रममा का घटनाले विभिन्न यो विपदका घटनाहरू बढ्नुका साथै वन डढेलो, तापक्रम बढ्ने यस्ता खालका यावत समस्याहरू तपाईँ हामीले देखेका छौँ। यी चाहिँ नेपालमा मात्रै होइन, संसारभरि भइरहेका छन्, तर नेपाल।
सबैभन्दा संवेदनशील स्थानमा छ। त्यो भनेको चाहिँ के हो भने हामी चाहिँ भिरालोको मात्रा हेर्नु भने नेपालमा 86% भूगोल चाहिँ पहाडी भूगोल छ र यो भूगोललाई हामीले व्यवस्थित गर्ने गरी यहाँका जलाधार व्यवस्थापन गर्न सकिरहेका छैनौँ र यहाँ प्रत्यक्ष रूपमा हामी सबैभन्दा धेरै प्रताडित छौँ। अर्को भनेको हाम्रो खास गरी एसियाको वाटर टावरको रूपमा चिनिने हिमालको श्रृङ्खला छ अथवा हिन्दुकुश हिमालयको रेन्जलाई हेर्नुभयो भने त्यो क्षेत्र हाम्रो अहिले हिउँ पग्लिने अवस्थामा छ। त्यसकारण त्यहाँ बस्ने र त्यहाँ बसेको जुन ल्यान्डस्केप छ यो चाहिँ संवेदनशील छ भनेर बुझ्नुपर्छ।
हजुर हजुर। यो औद्योगिक क्षेत्रबाट निस्किने ग्यासहरू, अब यो भेहिकलहरूबाट निस्किने र वन डढेलो, यी कुराले त अब वार्मिङ बढाउने नै भयो। तर विषादीको कुरा गर्नुभयो नि यहाँले, त्यसले चाहिँ कसरी ग्लोबल वार्मिङलाई?
हजुर, यस्तो छ, यो खास गरी हामीले यो सोइल डिग्रेडेसन र सोइल डिटोरिएसनको कुरासँग जोडिन्छ। माटोमा पनि कार्बनको मात्रा शोषण गर्ने क्षमता हुन्छ, माटोमा पनि सोइल कार्बनको कन्टेन्ट हुन्छ र अहिले हेर्नुभयो भने हाम्रो खास गरी माटोको उर्वरा शक्तिको क्षमता अथवा अर्ग्यानिक म्याटरको कन्टेन्ट भनेको चाहिँ 1% भन्दा तलको हाराहारीमा झरिसकेको छ र अहिले हामीले चाहिँ यसलाई 3.95% को हाराहारीमा अर्ग्यानिक म्याटरयुक्त कन्टेन्ट माटो बनाउँदछौँ र त्यो नै हाम्रो लाइफलाइन हो।
हजुर, घट्यो।
त्यसकारण त्यो सोइल डिग्रेडेसन हुने र सोइल डिटोरिएसन हुने चाहिँ मेजर विषय हो यो क्लाइमेट चेन्जमा। त्यसको डिग्रेडेसनले गर्दा पनि यो उत्सर्जन चाहिँ बढी हुनुहुन्छ। अझ हामीले गरेका फर्टिलाइजरहरूले हाम्रो माटो, पानी लगायतका क्षेत्रमा प्रदूषण हुने हुन्छ र त्यसकारण यो चाहिँ अन्तर्सम्बन्धित विषय हो।
भनेपछि त्यो माटोले त्यो जुन तापमान सोसेर लिनुपर्ने हो त्यो नलिँदाखेरि चाहिँ यो वायुमण्डलमा तापक्रम बढ्ने हो अथवा
उसले चाहिँ तपाईँको कार्बन उत्सर्जनै बढी गर्ने भएमा, हजुर हजुर, क्षयीकरण धेरै भएपछि हजुर प्रत्यक्ष सम्बन्धित छ।
कार्बन उत्सर्जनै गर्छ। भनेपछि त्यो मान्छेको स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको कुरा भयो।
हजुर हजुर
एक त विषादीले त्यसै पनि मान्छेको स्वास्थ्यमा हानि पुर्याउनु भयो, त्यसमाथि अब यो कार्बन उत्सर्जन भएपछि त त्यसबाट पनि दोहोरो घाटा हुने रहेछ।
हजुर एकदम हजुर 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 हजुर।
अब यसमा अब हजुरले भन्नुभयो जस्तै यो जलवायु परिवर्तन, क्लाइमेट चेन्जलाई ब्यालेन्समा राख्नलाई विभिन्न ठुल्ठुला सम्मेलनहरू त विकसित मुलुकहरूमा आयोजना हुने नै गर्छन् होइन। अब ती मुलुकहरूले प्रतिबद्धता पनि जनाउँछन्, तर हाम्रो जस्तो अविकसित अल्पविकसित मुलुकहरूलाई चाहिँ यसले असर गर्न थालेको छ। यहाँले पनि भन्नुभयो नेपाल त एकदमै जोखिममा छ भनेर। नेपालको यो भौगोलिक क्षेत्रलाई त यसले असर गर्ने नै भयो, जस्तो हिमालमै अहिले चाहिँ अब हिउँ कम छ भनेर भनिन्छ होइन। अब मान्छेको स्वास्थ्यमा जस्तो लोकल कम्युनिटीलाई चाहिँ यसले कसरी प्रत्यक्ष प्रभाव पार्छ?
यो खास गरी जलवायु परिवर्तनले मुख्य असर गर्ने क्षेत्र 8वटा क्षेत्र छन्।
हजुर।
यो कृषि, वन, त्यसै गरी जैवविविधता, जलाधार यी लगायतका क्षेत्र, ऊर्जाका क्षेत्र लगायत एउटा महत्त्वपूर्ण क्षेत्र स्वास्थ्य क्षेत्र हो। संसारमा हेर्नुभयो भने यो 2030देखि 50सम्म चाहिँ एउटा अध्ययनले के भन्छ भने 2030देखि 50सम्म चाहिँ हाम्रो 3 अरब 60 करोड मान्छेहरू चाहिँ प्रत्यक्ष रूपमा जलवायु परिवर्तनका कारण चाहिँ प्रभावित हुन्छन्, समस्याग्रस्त रहन्छन् भन्ने एउटा अध्ययनले देखाउँछ।
हजुर हजुर।
अर्को विषय मैले त हजुरलाई के भन्यो भने प्रत्येक वर्ष संसारभरि 2देखि 4 बिलियन युएस डलर चाहिँ अतिरिक्त स्वास्थ्यको कस्ट चाहिँ वृद्धि भएको भन्ने अध्ययनहरू, रिपोर्टहरू आएको छन्।
यही ग्लोबल वार्मिङले गर्दा, जलवायु परिवर्तन कारण।
यो जलवायु परिवर्तनको कारणले गर्दा त्यसमा कृषि र तपाईँको सरसफाइको पैसा पनि नजोड्ने हो भने 2देखि 4 बिलियन युएस डलर चाहिँ एनुअल्ली राज्यले अतिरिक्त स्वास्थ्यको व्यवहार बोक्नुपर्ने अवस्था छ यो जलवायु परिवर्तनको कारणले।
हजुर।
अर्को चाहिँ हाम्रो के छ भने यो हेल्थ इन्ड्युस्ड ह्याजार्डहरू चाहिँ वृद्धि भएको छ। जस्तो तपाईँको अहिले के छ भने हाम्रो खास गरी वर्किङ इन्भाइरोमेन्ट चाहिँ 24देखि 27 डिग्री सेन्टिग्रेड टेम्परेचर भयो भने चाहिँ लेबरहरूले, कामदारहरूले काम गर्न पाउने अनुकूलित वातावरण हो।
जस्तै?
जब त्यो टेम्परेचर तपाईँको 30 डिग्रीभन्दा माथि हुन्छ त्यस पछाडि हाम्रो काम गर्ने क्षमता चाहिँ कम्तीमा 50% भन्दा बढी घट्दै जाने हुन्छ।
ओ
यो यस्तो एउटा समस्या छ। अर्को पनि हामीलाई यो तपाईँको पहिला भल्नरेबिलिटी बढी हुँदाखेरि चाहिँ पछिल्लो समयको अध्ययन हेर्नुहुन्छ भने 15 गुणा चाहिँ हाम्रो यो हेल्थ रिलेटेड इस्युहरू चाहिँ वृद्धि भएको छ यो जलवायु परिवर्तन। यस्तो खालको अध्ययनहरू हाम्रो बाहिर आएका छन्।
हजुर।
त्यसले गर्दाखेरि तपाईँको समुदाय त प्रत्यक्ष रूपमा प्रभावित हुने भयो। अझै एउटा अर्को इन्ट्रेस्टिङ कुरा के छ भने हामीसँग चाहिँ तपाईँको को स्वास्थ्यसँग जोडिने स्वास्थ्य बिल्कुलै यो प्राविधिक विषय हो, तर स्वास्थ्य अहिले प्राविधिक विषय नभएर a kind of cross cutting, जेबाट उपज पनि स्वास्थ्यसँग देखिने, असर चाहिँ स्वास्थ्यमा पर्ने भन्ने देखिन्छ।
हजुर हजुर।
एउटा तापक्रमजन्य हेर्नुहोस्, अर्को प्रदूषणजन्य कामबाट हुने, जस्तो वन डढेलो भयो तपाईँको, त्यसले हाम्रो रेस्पिरेटरी प्रब्लमहरू, श्वास प्रश्वास सम्बन्धीका रोगहरूलाई बढाउने भयो। त्यसै गरी हाम्रा तापक्रमका रोगहरू त म्याक्सिमम् देखिहाल्नु भयो। त्यसै गरी अब हामीसँग चाहिँ यो एक्सट्रिम इभेन्टहरू, डिजास्टरको बेलामा हाम्रो त्यो भनेको बियोन्ड the कन्ट्रोलको अवस्था हो डिजास्टर भनेको। त्यो बेलामा चाहिँ खास गरी हाम्रा स्वास्थ्य समस्याहरू धेरै हुने, औषधि उपचारको अभाव भन्दा नि स्वास्थ्यका समस्याहरू हामीले खानपिन, सेनिटेसन, त्यति बेलाका हाम्रो यो डाइटरी मेकानिजमहरू चाहिँ व्यवस्थित गर्न नसक्ने, त्यसै गरी तपाईँको मान्छेहरूलाई चाहिँ डिजास्टरबाट हामी चाहिँ रेस्क्युतर्फ लाग्दाखेरि हेल्थलाई चाहिँ हामीले इग्नोर गर्ने, यस्तै गर्दाखेरि चाहिँ हामीसँग विभिन्न खालका चाहिँ महामारीका प्रकोपहरू देखिने हुन्छ। यस्ता कारणले गर्दा जलवायु परिवर्तनबाट घट्ने हरेक एक्सट्रिम इभेन्टहरूले स्वास्थ्यलाई प्रत्यक्ष रूपमा प्रभाव पारेको हुन्छ। खास गरी हाम्रो स्थानीय समुदाय जहाँ डिजास्टर हुन्छ त्यहाँको कम्युनिटी सबै कम्युनिटी प्रभावित हुन्छ। खास गरी हेर्नुभयो भने महिला, वृद्ध, बालबालिका त्यसमा पहिलो प्राथमिकता पर्छ। उहाँहरू चाहिँ तपाईँको संवेदनशील वर्गमा पर्नुहुन्छ त्यस्ता डिजास्टरको बेलामा। अब फेरि तपाईँले अलिकति आगलागीको बेला हेर्नुभयो, वन डढेलो अथवा आगलागी भयो भने पनि तपाईँको घरमा बस्ने वृद्ध महिलाहरू चाहिँ भाग्न नसक्ने, उहाँहरूलाई चाहिँ उद्धारमा ध्यान केन्द्रित गर्न नसक्ने र हरेक दिन यो ग्यास धुवाँ धुलोमा चाहिँ जुझ्ने महिला र बालबालिकाहरू हुनुहुँदो रहेछ। उहाँहरू फेरि त्यो कारणले पनि संवेदनशील कम्युनिटीको वर्गमा पर्नुहुन्छ।
महिलाहरू चाहिँ पुरुषको तुलनामा कसरी महिलाहरूलाई बढी असर गर्छ यसले?
यस्तो छ, महिलाहरू चाहिँ सबभन्दा संवेदनशील हुनुहुन्छ। एउटा चाहिँ हाम्रो कस्तो छ भने हाम्रो पितृसत्तात्मक राज्यमा हामी बसिरहेका छौँ, यो बिस्तारै रूपान्तरित चाहिँ हुँदैछ।
हजुर
तथापि अहिले पनि घर धन्दा, चुलो चौका, वन जङ्गल, पानी ल्याउने जाने यो सबै विषयमा महिलाहरू जोडिन्छ। पानीको मुहान सुक्यो, महिला अझै टाढा जानु पर्यो, जङ्गलमा घाँस दाउरा लिन जानु पर्यो, तपाईँको महिला जानु पर्यो, घर धन्दाको धुवाँ धुलोमा काम गर्नु पर्यो, महिला जानु पर्यो।
हजुर।
एकदमै त्यस कारणले महिला सबैभन्दा प्रताडित छ।
यो आगलागी हुँदाखेरि पनि उहाँहरूलाई धेरै असर गर्छ।
एकदम आगलागी हुँदाखेरि अहिले हाम्रो कस्तो छ भने हामी अहिले समुदायमा आधारित वन व्यवस्थापन पद्धति अपनाइरहेछौँ र हामीसँग चाहिँ अहिले 60,000भन्दा बढी महिलाहरूले चाहिँ यो वन व्यवस्थापनको लिडरसिप गरिरहनु भएको छ र आगो निभाउन जाँदा पनि महिलाहरू जानुहुन्छ।
हजुर हजुर।
खास गरी हाम्रो कल्चरली ड्रेसअपको कुरा हेर्नुभयो भने पनि हाम्रो आगलागीको बेलामा लगाउने ड्रेसहरू चाहिँ महिलाहरूलाई हामीले सचेतना गर्न सकिरहेका छैनौँ, इक्विप गर्न सकिरहेका छैनौँ। त्यसकारण पनि महिलाहरू चाहिँ तपाईँको आगो निभाउन जाँदाखेरि संवेदनशील हुनुहुन्छ। उहाँहरू चाहिँ फेरि त्यो स्वास्थ्यसँग जोडिन्छ, फेरि बर्निङ प्रब्लमहरू चाहिँ महिलाहरू चाहिँ देखिन्छ।
जस्तो अब महिलाहरूले चाहिँ त्यो ड्रेसअपले कसरी असर गर्छ त्यो चाहिँ?
यस्तो छ तपाईँ कस्तो छ भने महिलाहरूको हाम्रो साडी चोलो जति हाम्रा कल्चरल्ली लगाएका कपडाहरू छन् ती कपडाहरू चाहिँ तपाईँको कतिपय इस्युहरू हुन्छ अलिक फायर सेन्सिटिभहरू छन्। हामीले पोलिस्टरहरू युज गर्ने, सिल्क कपडाहरू युज गर्ने यस्तो खालको देखिन्छ। यी चाहिँ हाम्रो अलिकति सेन्सिटिभ भएको कारणले महिलाहरूको ड्रेसअपको कारण पनि दौडिन भाग्न लचिलो ड्रेसहरू चाहिँ हामीले लगाउने हाम्रो संस्कृति विकास गर्न सकेका छैनौँ र यो संस्कृतिले चाहिँ हामीले फायरको बेलामा अथवा डिजास्टरको बेलामा प्रयोग गर्ने ड्रेसहरूको चाहिँ हामीले पूर्ण रूपमा चाहिँ महिला गृहिणीहरूलाई सचेत गराउनु पर्ने, जानकारी गराउनु पर्ने अवस्था चाहिँ छ।
भनेपछि अब जो त्यस्तो जोखिमयुक्त ठाउँमा हुनुहुन्छ उहाँहरूले चाहिँ कम्तीमा पनि एटलिस्ट घरमा बस्दाखेरि चाहिँ सहज खालका पोसाक पहिरेर बस्नुभयो।
एकदम हजुर,
अब आगलागी त कतिखेर कहाँ हुन्छ भन्न सकिँदैन।
एकदम एकदम हजुरको ड्रेसअपहरू यो एउटा इक्जाम्पल मात्रै हो, यो एउटा उदाहरण मात्रै हो।
भनेपछि ड्रेसअपले पनि धेरै प्रभाव पर्छ। हजुर हजुर हजुर
यस्ता कैयौँ उदाहरणहरू महिला दिदीबहिनीहरूसँग जोडिएका हुन्छन् जो चाहिँ यो जलवायु परिवर्तनबाट प्रत्यक्ष असर पर्छ। जस्तो तपाईँको पानी लिन जानुभयो अथवा तपाईँको चाहिँ यो घाँस दाउरा गर्न जानुभयो भनेपछि त्यो क्षेत्र चाहिँ जति टाढा भयो, जति समस्या भयो, त्यति धेरै महिलाको कार्यबोझ बढ्ने, क्षमता घट्दै जाने, तापक्रम वृद्धि भयो, घरको काम उही हुने, तर तपाईँको तापक्रमको बढ्दा उहाँको इफिसियन्सी चाहिँ घट्दै जाने हुन्छ।
हजुर हजुर। त्यो त प्रत्यक्ष जोडिएको भयो। हजुर हजुर।
तर उहाँले त्यो काम त पुरा गर्नै छ, त्यसले गर्दा झन् महिलाको चाहिँ स्वास्थ्य अवस्थामा, फिजिकल फिटनेसमा समस्या आउने समस्या देखिन्छ।
गर्नै पर्छ। हजुर। अब हाम्रो जस्तो भौगोलिक विविधता भएको मुलुक होइन, जहाँ चाहिँ अब हिमाल पनि छ, पहाड पनि छ, तराई पनि छ, यो तिनवटा क्षेत्रमा चाहिँ सबैभन्दा बढी प्रभाव कुन क्षेत्रमा पर्ने रहेछ?
अब यस्तो छ, अहिले हाम्रो हिमाल पहाड र तराईमध्ये सबभन्दा भल्नरेबल र संवेदनशील त हिमाल क्षेत्रै हो।
हजुर
त्यहाँको तापक्रमको वृद्धि दर पनि धेर छ। खास गरी नेपालको तापक्रमको औसत वृद्धि दर भनेको चाहिँ 0.06 डिग्री सेन्टिग्रेड हो, तर हिमालमा योभन्दा उच्च छ। त्यसै गरी हाम्रो त्यहाँ चाहिँ हाम्रो हिउँ पग्लिने, त्यहाँको जैवविविधताहरू नष्ट हुने, त्यसै गरी त्यहाँ चाहिँ तपाईँको हाम्रा यी अहिले हिमालमा रहेका हिमतालहरू चाहिँ फुट्ने, पग्लिने, ग्लेसियर लेकहरू चाहिँ वाटरमा कन्भर्ट हुने, यो चाहिँ एकदम वृद्धि धेरै छ। त्यसले गर्दा माथि हामी जुन चाहिँ स्लोप भन्छौँ हामीले, भिरालोपना धेर भएका हिमालहरूमा जुन ढङ्गले हिउँ पग्लिरहेको छ त्यसको प्रत्यक्ष असर चाहिँ तल फेरि त्यसको इम्प्याक्ट त्यहाँ पर्यो भनेर हेर्नु भने त्यो जोडिँदै मध्य पहाडमा जोडिने भयो, त्यसपछि तराईमा जोडिने भयो, त्यसपछि अलिकति आउनुभयो भने हामीसँग थोरै मध्य पहाडमा त्यत्तिकै छ।
हिमालकै कुरा गर्दाखेरि पनि अब जस्तो छोरोल्पा ताल फुट्दाखेरि तलको पुरा गाउँ नै बगाएको थियो, त्यो त हजुर
एकदम हजुर, यो त्यही भएर हाम्रो चाहिँ यो इन्ट्रिगल ल्यान्डस्केप म्यानेजमेन्टको कुरा गर्नुपर्छ।
हजुर,
हामीले हिमाललाई मात्रै काम गऱ्यौँ भने हामीले हिमाललाई अथवा तराईलाई अथवा मध्य पहाडलाई भनेर फोकस गरेर यसमा काम गर्नु हुँदैन। हामीले हिमाल, पहाड र तराईलाई इन्ट्रिगल ल्यान्डस्केपमा आएर काम गर्नुपर्छ अथवा एकीकृत भूपरिधिमा काम गर्न सक्यौँ भने यो चाहिँ कम्तीमा एकीकृत भूपरिधि व्यवस्थापनले हामीलाई यो काम गर्नलाई सहज गर्छ। र अर्को हजुरलाई मैले के भनौँ भने मध्य पहाड हाम्रो एकदमै फ्रेजाइल छ। त्यहाँ भूक्षयका घटनाहरू, ल्यान्डस्लाइडहरू, पहिरोका घटनाहरू धेरै हुन्छन् र यो एक्सट्रिम पहिरोका घटनाहरूले स्वास्थ्यमा त प्राकृतिक स्रोत र हाम्रो मानवीय समस्या सिर्जना हुने नै भइहाल्यो, स्वास्थ्यमा प्रत्यक्ष रूपमा चाहिँ यो बाढी पहिरोको बेला महामारी फैलिने डर हुँदो रहेछ।
त्यो त ज्यानको जोखिमै भयो त्यो त। हजुर हजुर
तपाईँको अर्को चाहिँ के हुन्छ भने यो वाटर बोर्न डिजिजहरू चाहिँ यो बर्खाको बेलामा, बाढी पहिरो परेको बेलामा धेरै हुने, पानीका मूलहरू चाहिँ प्रदूषित हुने समस्याहरू हुन्छ।
हजुर,
त्यसले गर्दा एउटा अर्को स्वास्थ्यमा प्रत्यक्ष रूपमा असर गर्ने क्षेत्र त्यो हो। र अलिकति तराईमा हेर्नुभयो भने हाम्रो तराईको चाहिँ कस्तो छ भने वाटर लगड एरियाहरू धेरै छ। पानी चाहिँ तपाईँको खानलाई अहिले पानीका मुहानहरू, पानीको भूसतह तल छ। पहिला हामीले एकदम माथि नै इनार र कुवामा चाहिँ खनेर पानी पाउन सक्ने अथवा एक दुई हात गर्दै हुने, अहिले चाहिँ 300 फिट तल पुगिसक्यो। तपाईँको धनुषा, यो जनकपुर एरिया, खास गरी तपाईँको नेपालगञ्ज एरिया, यता नवलपरासी एरिया, अहिले हाम्रा ट्युबवेलहरू चाहिँ पानी नआउने भएर बसेका छन्। यो पानीको भूसतह घटिरहेछ र त्यही भएर अहिले चाहिँ हामीले यो चुरेलाई चाहिँ रिचार्ज जोनको रूपमा लिएर त्यसलाई चाहिँ हामीले चुरे संरक्षण गरेर इन्ट्रिगल तराई र चुरेलाई इन्ट्रिगल ल्यान्डस्केपमा आनेर नेपाल सरकारले यो जलवायु परिवर्तनका विषयहरूसँग जुझ्नलाई धेरै कार्यक्रमहरू यसरी इन्ट्रिगल ल्यान्डस्केपमा हामीले काम पनि गरिरहेछौँ।
चुरेमा त अब चुरे दोहन रोक्नु पर्यो भनेर त्यहाँबाट पुरा जुलुसै अब राजधानी आइपुगेको छ होइन।
अनि हजुर एकदम
त्यसमा चाहिँ हजुर नेपाल सरकारले के गर्दैछ त?
अहिले खास गरी नेपाल सरकारले सम्माननीय राष्ट्रपतिज्यूकै केही नाम राखेर हामीले राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति मार्फत राष्ट्रपति चुरे संरक्षण कार्यक्रम कार्यान्वयन गरिरहेछौँ। यसले खास गरी तिनवटा क्षेत्रमा काम गर्छ। एउटा त्यहाँको माटो चाहिँ जोगाउने, त्यहीँ राख्ने, जग्गा व्यवस्थापनलाई अलिकति फोकस गर्छ। जग्गा व्यवस्थापन भन्नाले माटो त्यहीँ राख्ने, भूमिको व्यवस्थापनको कुरा गर्छ। दोस्रो पक्ष भनेको चाहिँ यसले त्यहाँ भएका विभिन्न समस्याहरू, यो भुछेका समस्याहरूलाई रोक्नलाई हामी बायो इन्जिनियरिङ, इन्जिनियर र इन्जिनियरिङ क्षेत्रका यो चेक ड्यामहरू बनाउने र वन क्षेत्रका कम्पोनेन्टहरूलाई जोडेर चुरेको माटो जोगाउने कुरा गर्छौँ। र अर्को चाहिँ हामीले चुरेमा भइरहेका सम्पूर्ण दोहन यी कामहरूलाई रोक्नेका साथै अर्को मेजर काम भनेको हामीले त्यहाँका नदी प्रणालीहरूलाई एकीकृत नदी प्रणाली जनतासँगै जोडेर, जनताको जीविकोपार्जनलाई जोडेर व्यवस्थापन गर्ने गरी कार्यक्रम लागू भएको छ। दोस्रो कुरा भनेको चाहिँ अहिले हामीले यो जलवायु परिवर्तनसँग जोडिएको विषयसँग आएका यो ग्लोबल क्लाइमेट फन्डबाट चाहिँ हामीसँग यो चुरे उत्थानशील आयोजना भन्ने छ। खास गरी पूर्वको सिन्धुलीदेखि मेचीसम्म चाहिँ हामीले चाहिँ त्यहाँ 26वटा नदी प्रणालीमा, एकीकृत नदी प्रणालीमा यो सबै जनताको लाइभलीहुड, कृषि, पानी, यो वन स्रोत व्यवस्थापन, यो विषयमा काम गर्ने यस्ता परियोजनाहरू हामीले सञ्चालन गरिरहेका छौँ। त्यसै गरी अहिले हामीले यो यही क्लाइमेट चेन्जसँग जोड्नलाई यो गण्डकी रिभर बेसिन भनेर यो हामी नारायणीभन्दा यो खास गरी पोखरादेखि नारायणीमा मिसिने ट्रिब्युटरिजहरू, नदी खोलाहरूलाई व्यवस्थापन गर्ने गरी कामहरू गरिरहेछौँ। नेपाल सरकारले एकदम हाई प्रायोरिटीमा राखेर सफलतापूर्वक हाम्रा कार्यक्रमहरू प्रभावकारी ढङ्गले स्थानीय समुदाय, जनता, आदिवासीसँग मिलेर कार्यक्रमहरू प्रभावकारी ढङ्गले कार्यान्वयन गरिरहेछ अहिले।
भनेपछि त्यो इफेक्टिभ भइरहेछ भन्ने लाग्छ यहाँलाई। जस्तो चुरे दोहनको कुरा त एकदम व्यापक रूपमा उठिरहेछ, के भन्नुहुन्छ यहाँले?
इफेक्टिभ भइरहेछ हजुरको।
होइन, यो विषय उठ्नु स्वाभाविक छ। उहाँहरूका विषयहरू एकदम जगजाहेर छन्। यो विषयमा राज्य एकदम संवेदनशील भएर राज्यले आफ्ना कार्यक्रमहरू चाहिँ कार्यान्वयन गरिरहेको अवस्था छ। तथापि यो एकैचोटि आजको भोलि नै रूपान्तरण गर्न सकिने भइहाल्ने विषय होइन। खास गरी आदिवासी जनजाति र सामुदायिक वन समूह, यस्ता वन समूहहरूले माथि प्राकृतिक स्रोतहरू व्यवस्थापन गर्ने र चुरे जोगाउने क्रियाकलापहरू गरिरहनु भएको छ। राज्यका निकायहरूले क्रियाशीलताका साथ यो कामहरू गरिरहनु भएको छ। भर्खरै सम्माननीय प्रधानमन्त्रीज्यूले पनि यो चुरे विकासलाई चाहिँ एकदम प्राथमिकतामा राखेर काम गर्नलाई निर्देशन भयो। त्यो अनुसार चाहिँ राष्ट्रपति चुरे तराई मधेस लगायत योसँग सरोकार राख्ने सबै निकायहरूले कार्य सम्पादनमा एकरूपता र एक ढाँचामा कार्यान्वयन गरेर समन्वयकारी ढङ्गले कार्यक्रम सम्पादन भइरहेछ। तर रिजल्ट आउनलाई आजको भोलि नै हुने विषय होइन, यसलाई केही समय लाग्छ, हजुर पर्खिनुपर्छ।
त्यो त केही समय लाग्छ पक्कै पनि। हजुर, यसमा चाहिँ अब जस्तो नेपालभित्र गर्न सक्ने, हामीले गर्न सक्ने कार्यहरू यहाँले भन्नुभयो, नेपाल बाहिर जस्तो जुन मुलुकहरू यो कार्बन उत्सर्जनमा प्रमुख भूमिका खेलिरहेका छन् ती मुलुकहरूले चाहिँ हाम्रो जस्तो देश जसलाई चाहिँ असर परेको छ उनीहरूलाई चाहिँ कम्पन्सेट गर्ने भन्ने कुरा पनि त्यो कोपको सम्मेलनहरूमा उठ्ने गर्दथ्यो, त्यसमा चाहिँ के भइरहेछ?
हजुर, अहिले भर्खरै हजुरको अस्ति भर्खर दुबईमा भएको COP28ले केही दिशानिर्देशहरू गरेको छ। खास गरी यो क्षतिपूर्तिको कोषको कुरा, जलवायु यो परिवर्तनसँग जुझ्नको लागि विभिन्न कोषहरू स्थापना भएका छन्। त्यो कोषमा विभिन्न 100 बिलियन US dollar पनि जम्मा गर्ने ठुल्ठुला मुलुकहरूसँग सहमति भएर अगाडि बढेको छ। तर हामीसँग के चाहिँ विषय प्रश्न छ भने त्यो कोषभित्र हामी जस्ता अल्पविकसित तथा विकास हुन खोजिरहेका मुलुकहरूको सजिलो तौरबाट पहुँच गर्नुपर्ने, लबिङ गर्नुपर्ने यो ढङ्गका कामहरू हाम्रो भूमिका बाँकी छन्। त्यसका लागि राज्यले आफ्नो कामहरू गरिरहेको अवस्था छ। एउटा पक्ष यो भयो।
हजुर,
दोस्रो कुरा चाहिँ खास गरी यो हिमाल र पर्वतीय मुद्दालाई, माउन्टेनको मुद्दालाई नेपाल सरकारले जोडतोडका साथ अन्तर्राष्ट्रिय स्तरमा उठाएको छ। अहिले हाम्रा एड्याप्टेसनका विषयमा, यो माउन्टेनका विषयमा चाहिँ हाम्रा पर्वतीय मुद्दाहरू चाहिँ सबै संयुक्त राष्ट्रसङ्घदेखि लिएर सबैले यो कुरा एकदम जायज छ, यो समस्या छ भनेर बुझ्नु भएको छ। र त्यसैका आधारबाट हामीले अहिले केही कार्यक्रमहरू चाहिँ यो ग्लोबल क्लाइमेट फन्डका कार्यक्रमहरू विभिन्न ढङ्गबाट हाम्रोमा आएको अवस्था छ। अर्को कुरा चाहिँ हामीले के छ भने हाम्रो यो ऊर्जा क्षेत्रका केही उन्नत चुलोका, बायोग्यासका, सोलारका, यो क्लिन इनर्जी र वन क्षेत्रको चाहिँ कार्बन उत्सर्जन हामीले घटाएर तपाईँको विश्वका मुलुकहरूलाई चाहिँ यो कार्बन उत्सर्जन न्यूनीकरण गरे बापतको भुक्तानी दिनुपर्छ भनेर परियोजनाहरू डिजाइन भएर विभिन्न तहमा यता वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले, हाम्रो यो रेड कार्बन केन्द्रले वन क्षेत्रको कार्बन उत्सर्जन कटौती गरेर पैसा दाबी गर्ने कार्यक्रमहरू भइरहेछन्। सायद हामीले यसतर्फ चाहिँ कार्बनको भुक्तानी चाँडै पाउने केही परियोजनाहरू त हामी त्यहाँ सफलतापूर्वक कार्यान्वयन भएको छन् भने अहिले यो वन क्षेत्रको कार्बन उत्सर्जन गरेर कार्बनको भुक्तानी पाउने हामी अन्तिम चरणमा छौँ। सायद यो 2024 भरिमा हामी कहाँ चाहिँ यो कार्बन उत्सर्जनको पैसा चाहिँ प्राप्त हुने अवस्था छ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई, यति धेरै जानकारी हाम्रा दर्शकहरूलाई गराइदिनु भयो र यहाँको यो महत्त्वपूर्ण समयको लागि हामी सम्पूर्ण टिमका तर्फबाट यहाँलाई धन्यवाद दिन चाहन्छौँ।
हस् हस्, धन्यवाद, thank you, धन्यवाद आमन्त्रण गर्नुभयो, धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ ग्लोबल वार्मिङले नेपाल जस्ता मुलुकहरूको स्थानीय समुदायलाई, त्यहाँका मानिसहरूको स्वास्थ्यलाई कसरी असर गरिरहेको छ र त्यसबाट बच्नलाई के गर्नुपर्छ भन्ने बारेमा पनि आज हामीले वन तथा वातावरण मन्त्रालयका सहसचिव नवराज पुडासैनी, जो रेड कार्यान्वयन केन्द्रमा मन्त्रालय अन्तर्गत रहेर कार्य गरिरहनु भएको छ, उहाँसँग कुराकानी गऱ्यौँ। आजको समय यहीँ टुङ्ग्याउँदै हामी अर्को हप्ता फेरि पनि भेट्ने बाचा गर्दै यहाँहरू माझबाट बिदा हुन्छौँ। नमस्कार।